नमस्कार, डीएनए डायरीमा स्वागत छ। म धीरज बस्नेत। देश दुनियाँमा घटेका मुख्य घटना र त्यसको विश्लेषणसहित आज पनि हाजिर भएका छौँ। दर्शकवृन्द, भिजिट भिजाका नाममा भएको मानव तस्करी र घुसखोरीको विषयले नेपालको राजनीति यति पेचिलो बनेको छ कि बजेटको मुखमा संसद नै ठप्प भएको छ। तस्करहरूसँगको नेक्सस गृहमन्त्रीसम्म जोडिएको भन्दै विपक्षी दलहरूले राजीनामा मागेर संसद ठप्प पारेका छन्। माओवादी केन्द्र, रासोपा, राप्रपा सहितका विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकमाथि निष्पक्ष छानबिन हुनुपर्ने पनि माग गरेका छन्। रासोपाले त गृहमन्त्री लेखकसँग आफ्ना पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएका बेला संसदमा बोल्न नदिएको झोक नै फेरेको छ। गृहमन्त्री भएको 2 महिनासम्म रविलाई काङ्ग्रेसले संसदको रोस्टममा उभिएर बोल्न समेत दिएको थिएन। आज त्यसैको झल्को दिने गरी रासोपाले विपक्षी दलहरूको सहयोगमा प्रदर्शन त गर्यो नै, गृहमन्त्री लेखकलाई संसदको रोस्टममा जान समेत रोक्यो।
गम्भीरतापूर्वक सुन्यौँ, ध्यानपूर्वक सुन्यौँ र हाम्रा कुरा पनि सुन्नुपर्ने उहाँहरूको दायित्व हो, कर्तव्य हो।
मान्य सदस्य श्याम घिमिरे यहाँ आसन ग्रहण गर्नुहोस्। कुरा सुनिएन, कुरा सुनिएन, त्यसले गर्दाखेरि मान्य श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्। मान्य श्याम घिमिरे आसन ग्रहण गर्नुहोस्।
बिहान झन्डै 11:30 बजे बसेको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलहरूले यसरी नाराबाजी र विरोध मात्रै गरेनन्, उनीहरूले निष्पक्ष छानबिनको माग गर्दै गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद ठप्प पार्ने घोषणा पनि गरे। 20 मिनट चलेर स्थगित भएको बैठक आधा घण्टापछि बस्ने भनिएको थियो, तर विपक्षी दलहरू गृहमन्त्रीबाट राजीनामा नआएसम्म संसद चल्न नदिने अडानमा अडिग भए। झन्डै 4 घण्टा लामो सभामुखको प्रयास सफल नभएपछि अन्तत बैठक भोलिसम्मलाई स्थगित गरिएको छ। संसद चल्न नदिएका विपक्षी दलका सांसदहरूले बाहिर निस्किने क्रममा भोलि पनि गृहमन्त्रीबाट राजीनामा नआए संसद चल्न नदिने स्पष्ट पारेका छन्। उनीहरूले आफूहरूको एक सूत्रीय माग गृहमन्त्रीको राजीनामा मात्रै भएकाले माग पूरा नभएसम्म बैठक चल्न नदिने अडान दोहोर्याएका छन्। माओवादीदेखि रासोपासम्मका सांसदहरूले के भने संसद बाहिर उभिएर, बाँकी उनीहरूबाट सुन्नुहोस्।
यहाँहरू सबैलाई जानकारी भइसकेको छ कि अध्यागमन विभाग मार्फत हुने मानव तस्करी प्रकरण, विशेष त भिजिट भिसा भन्ने प्रायःलाई आम जनतालाई जानकारी भइसकेको छ। भिजिट भिसामा जाने विशेष त डोमेस्टिक वर्करहरू, घरेलु कामदारहरू लैजाने, दुईवटा वर्किङ भिसा र भिजिट भिसा मिलोमतो गर्ने र गरिबका छोराछोरीको आँसु पसिना लुट्ने प्रक्रियामा गृह प्रशासनको संस्थागत समानता बिना दिनमा 200 देखि 500 सम्म जाने, रातका फ्लाइट उडान सबै त्यही भिजिट भिसाका चाहिँ अब मजदुरहरूको गरिबका छोराछोरी भरिएर लैजाने जुन प्रकरण छ, यो नक्कली भुटान शरणार्थी प्रकरणभन्दा अझ भयानक होइन अपराधजन्य गतिविधिसँग संलग्न छ र यसमा गृह प्रशासनको संस्थागत संलग्नता छ भन्ने विषय बाहिर आइरहेको छ। र माननीय गृहमन्त्रीज्यूको अस्वाभाविक सम्बन्ध, विशेष त कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध, जुन पात्र अध्यागमन विभाग प्रमुख बनाएर लैजानुभयो होइन, अदला बदली गर्नुभयो, 4 महिना मात्र भएका पात्रलाई तानेर जो भट्टराईजीलाई लैजानुभयो त्यहीँ अस्वाभाविक देखिन्छ। सचिवालयमा रहेका कर्मचारीहरू जो मानव तस्करी प्रकरणसँग जोडिएका र अदालतमा विचाराधीन मुद्दा भएका कर्मचारी फेरि उहाँले तान्नुभएको छ, राख्नुभएको छ। यसरी हेर्दा के देखिन्छ भने बदनियतपूर्ण ढङ्गले कर्मचारीहरूको अदला बदली गरेर सेटिङमै जो संस्था भ्रष्टाचार गरेको आशंका गर्न सकिन्छ। यस मामलामा कर्मचारी मात्र जोडिएका छैनन्, सरकारको संस्था संलग्नता छ, गृह प्रशासनको संस्था संलग्नता छ भन्ने प्राप्त एउटा चाहिँ अनुमान गर्न सकिने भएकै कारणले गर्दा हामीले उहाँलाई नैतिकता र जवाफदेहिताको आधारमा राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ।
तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। यो भन्नुको मतलब तपाईहरू यताउतिको कुरा गरेर त्यो बहानाबाजी नगर्नुस्, यो भन्नुस् कि लुट्न चाहिँ किन लुट्नु भयो भन्ने त्यो हो। र मलाई तपाईहरूको जमात, तपाईहरूको कर्मचारीप्रति कुनै सरोकार छैन, तपाईको जिम्मेवारीको प्रश्न छ यो। तपाईँ जिम्मेवारीमा कति जिम्मेवार हुनुहुन्थ्यो, कति गम्भीर रूपमा आफ्नो जिम्मेवारीप्रति गम्भीर हुनुहुन्थ्यो भन्ने कुराको सवाल हो यो। यो अहिले आएर उब्जिएको एउटा कथा हो, तर नेपालमा यो चलिराखेको सिलसिला 2064 सालको श्रम ऐन आएपछि र वैदेशिक रोजगारीमा जान महिलाहरूलाई, दिदीबहिनीहरूलाई जुन किसिमको बन्देज र टाइट गरियो, त्यो टाइट गरेपछि लुटेराहरूले मानव तस्करहरूले एउटा लुप होल क्रिएट गर्यो त्यहाँ। त्यो लुप होलको नाम हो भिजिट भिसा। र यति ठुलो सञ्जाल र दैनिक रूपमा हुने यति ठुलो ट्रान्जेक्सन कुनै राजनीतिक संरक्षण बिना हुँदैन। र यसमा प्रश्न अहिले वर्तमान गृहमन्त्रीज्यूप्रति प्रमुख छ, किनकि एकजना कर्मचारी सहसचिव जसको पृष्ठभूमि, जसको शरीरमा सबैतिर दागै दाग छ, त्यो व्यक्तिलाई त्यति संवेदनशील ठाउँमा जिम्मेवारी दिएर पुर्याउँदै गर्दा तपाईँ जस्तो कानुन र राजनीति सबै बुझेको मान्छेले त्यो व्यक्तिको पृष्ठभूमि कसरी नजरअन्दाज गर्नुभयो? तपाईँलाई त्यति जानकारी थिएन? जानकारी थियो भने किन पठाउनु भयो? हैन? कि त मैले राजनीति बुझेकै छैन, मैले सुशासन बुझेकै छैन, मैले कर्मचारीहरूको पृष्ठभूमि अध्ययन गरेकै छैन भनेर आफ्नो लाचारीपन स्वीकार्नु पर्यो गृहमन्त्रीज्यूले। यदि त्यस्तो होइन, जसरी प्रस्तुत हुनुहुन्छ र गत वर्ष जसरी प्रस्तुत हुनुभयो, सैद्धान्तिक कुराहरू कानुनहरू पढाउनुहुन्छ हामीलाई, तपाईँले जम्मा एउटा दागै दाग लागेको, जसको शरीरमा लगाएको सबै लुगामा दाग छ, त्रिपाल काण्डको दाग छ, जेलभित्र जेलर भएको हत्याको काण्डको दाग छ, तपाईँमा नागरिकता बेचेको दाग छ, सबै दागै दाग लागेको कर्मचारीलाई त्यति संवेदनशील ठाउँमा तपाईँले जिम्मेवारी दिँदै गर्दा तपाईँले किन चुकाउनु भयो भन्ने, तपाईँ किन चुक्नुभयो भन्ने कुरा हो। र आज आएर तपाईँमा प्रश्न उठ्दै गर्दा कर्मचारीले गरेको मैले गरेको होइन भन्नुहुन्छ भने हिजो पनि मैले तपाईँहरूको माझमा बोलेँ, सबै ठाउँमा गएर मन्त्रीले स्ट्याम्प लगाउने काम गर्दैन, खटाउने कर्मचारी नै हो। संयन्त्रको कुरा हो यो र संयन्त्रको मार्फत गरिएको षड्यन्त्रको कुरा हो यो। त्यसैले गर्दा हाम्रो प्रश्न उहाँलाई र हामीले तीनवटा कुरा माग स्पष्ट रूपमा राखेको छौँ। एउटा, गृहमन्त्रीज्यूले उहाँमा प्रश्न उठेपछि गत वर्ष हामीलाई सुनाउनु भएको थियो धेरै दृष्टान्तहरू कि प्रश्न उठेपछि राजीनामा दिनुपर्छ, अब तपाईँको पालो हो। अरूको हकमा त्यो सिद्धान्तहरू तपाईँले वाचन गर्दै गर्दा आज तपाईँमा प्रश्न उठ्दै गर्दा तपाईँले राजीनामा किन नदिने? दोस्रो प्रश्न, यो 2064 सालदेखि चल्दै आएको एउटा मानव तस्करीको सिलसिला हो, यसको न्यायिक छानबिन हुनुपर्छ, निष्पक्ष रूपमा छानबिन गर्नको लागि आयोग बनाइयोस्। तेस्रो कुरा, गृहमन्त्रीमा प्रश्न उठ्दै गर्दा गृहमन्त्रीले जवाफ दिने होइन, त्योभन्दा सिनियर अभिभावकले आएर जवाफ दिने हो। त्यो भनेको जवाफ यहाँ प्रधानमन्त्रीले दिनुपर्छ, यही सदनमा आएर दिनुपर्छ। र हामी यो संसदको गरिमा, संसदीय अभ्यास, बजेट अधिवेशन, आउँदै गरेको आर्थिक वर्षको बजेट, यो कुनैमा पनि व्यवधान गर्ने आशयले यहाँ आएको छैनौँ। हामी जिम्मेवारी बोध उहाँहरूलाई गराउने र जिम्मेवारीपूर्वक प्रस्तुत भइदिनुहोस् भन्ने माग हो।
म अहिले माग्न परेको तपाईँहरूलाई नै भनौँला, किनभने कहीँ पनि कुनै पनि घटनाक्रम र कसैमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट दोष आयो भने सबभन्दा पहिला प्राकृतिक सिद्धान्त नै के हो भने त्यो दोष लागेको मान्छेले आफ्नो कुरा भन्नु पर्यो, त्यसपछिको निराकरणपछि के गर्ने भन्ने कुरामा म त्यो बेला भनौँला। अहिले चाहिँ नि के छ भने जुन किसिमको घटनाक्रम घटना घटेको छ यो गम्भीर अपराधकै घटना हो, राष्ट्रको अत्यन्त ठुलो दोहन भएको छ र शोषण भएको छ। अरू यसका वरपर कहाँ कस्ता किसिमका चाहिँ नि खेलहरू भएका छन्। र म अर्को कुरा नि के भन्छु भनेदेखि कुनै पनि यस्तो एयरपोर्टमा घट्ने घटना अथवा देशमा भएका ठुल्ठुला भ्रष्टाचारमा देशको शक्तिशालीहरूको संरक्षण नभइकन हुन सक्दैन भन्ने कुरा म जहिले पनि विश्वास छु।
विपक्षी दलका सांसदहरूले गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाइरहँदा सत्ता पक्ष दलका सांसदहरूले भने गृहमन्त्रीको राजीनामा माग गरेर संसद अवरुद्ध गर्नु अराजनीतिक कदम भनेर टिप्पणी गरेका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीमाथि अख्तियारले गरेको अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको जिकिर गरेका छन्। रासोपालाई लक्षित गर्दै उनले राजनीतिलाई प्रतिशोधको मसला बनाउने गरी विपक्षी दलका केही सांसदहरूले अभिव्यक्ति दिएको पनि उनले भन्न भ्याए। बाँकी महेश बर्तौलाबाटै सुन्नुहोस्।
संसदमा आज जसरी प्रमुख प्रतिपक्षी जो सरकारको विगतमा पनि पटक पटक नेतृत्व गर्दै आइरहेको राजनीतिक पार्टी हो, दल हो, एउटा कुनै कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिन वा अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीकै राजीनामा माग्ने र त्यसका लागि संसद अवरोध गर्ने जे खालको व्यवहार प्रदर्शन भयो, यो असाध्यै असंसदीय, यो अराजनीतिक प्रक्रियाको फेरि पनि संसदमा पुनरावृत्ति भयो। यो असाध्यै दुःखद कुरा छ, किनभने यो देशमा धेरै कर्मचारीहरूमाथि विगतमा पनि अध्ययन अनुसन्धान भएका छन्, कारबाहीको तहमा पनि पुगेका छन्। हरेक कर्मचारीहरू नियन्त्रणमा रहेका, अनुसन्धानमा रहेका कर्मचारीहरूसँग जोडेर मन्त्रीहरूको राजीनामा माग्ने, मन्त्रीहरूलाई जवाफदेही बनाएर लैजाने, यदि यो अवस्थाको निरन्तरता हामीले गर्न खोजेका हौँ भने हरेक एक दिनमा हरेक एक मन्त्रीले राजीनामा दिनुपर्ने, त्यसको पुनरावृत्ति हुने अवस्था निर्माण हुन्छ। त्यस कारणले गर्दा समस्या जहाँ छ त्यहीँ हिट गरौँ। धान काट्ने मुसा दोष पाउने भ्याकुताको प्रवृत्ति लिएर हामी जान हुँदैन। त्यसकारण राजनीतिमा प्रतिशोध साध्ने गरी हिजो हाम्रा सभापतिलाई समाइयो, हिजो हाम्रा सभापतिलाई मुद्दा लगाइयो, त्यस कारणले गर्दा आज यसलाई राजनीतिक मसला बनाएर जानुपर्छ भनेर अपोजिसनका बेन्चका केही साथीहरूले अभिव्यक्ति दिएको पनि हामी देख्यौँ। हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, नेकपा एमालेको तर्फबाट हामी के प्रष्ट शब्दमा भन्न चाहन्छौँ भने, राज्यका अङ्गहरूले स्वतःस्फूर्त ढङ्गबाट, भयरहित ढङ्गबाट अहिले काम गर्ने वातावरण बनेका छन्। त्यसकारण विभिन्न पद ओहदामा रहेका व्यक्तिमाथि पनि अभियोजन गर्ने, मुद्दा दायर हुने परिस्थितिहरू अहिले भएको छ। संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यस हिसाबले कामको प्रक्रियाको अगाडि बढाएको छ। योसँग जोडेर गृहमन्त्रीलाई तान्नु, राजनीतिक हिसाबले विवादित बनाउनु र तिम्रो संलग्नता छ भनेर तेजोवध गर्ने कुरा यो हतारो भयो। हतारको टिप्पणी यो अपरिपक्व हुन्छ, असंसदीय हुन्छ। म यति मात्रै आग्रह गर्न चाहन्छु, भोलि अख्तियार दुरुपयोग अनुसन्धानले यही प्रकरणमा, यो ठुलो प्रकरण हो, डरलाग्दो प्रकरण हो, भिजिट भिसामा यसका नाममा नेपाली नागरिकहरूलाई ठगी गर्ने अध्यागमन विभागका कर्मचारीहरू वा त्यहाँ त्यसको टप टु बटम सञ्जालमा को को छन्, यो अवस्थामा रहने कुरा तिनलाई निर्मूल बनाउनुपर्छ, कानुनी कारवाहीमा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ। सिङ्गो हाउस र सरकार यसमा दृढ छ, काहीँ कतै यसमा प्रश्न गर्नु पर्दैन। तर हतारमा जसलाई जे मन लाग्यो त्यही आधारमा मिडियामा आएको समाचारका आधारमा दृष्टिकोण बनाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? त्यसकारण भोलि अख्तियार दुरुपयोग अनुसन्धानले गरेको छानबिन, त्यसको निष्कर्षका आधारबाट को को जोडिन्छन्, जुनसुकै पद ओहदामा किन नहुन्, चाहे ब्युरोक्रेसीका होस्, चाहे मन्त्रालयका नेतृत्व गर्ने तहमा कोही हो छन् भने यी सबैलाई कानुनी दायरामा ल्याउने, कारवाहीको दायरामा ल्याउने कुरा हामी स्वयं एडभोकेसी गर्छौँ। त्यस कारणले गर्दा अहिले हतारोमा राजनीति प्रतिशोध साध्ने मनसायका साथ हिजो हामीलाई प्रश्न उठाइएको थियो, त्यसकारण यो प्रश्न तिमीलाई तेर्साउँछु भन्ने ढङ्गबाट जानु राम्रो होइन।
हिजो रवि लामिछानेमाथि प्रश्न उठेकै भरमा संसदमा बोल्न नदिने र राजीनामा माग्ने काङ्ग्रेसले आज आफ्नो नेताका विषयमा यतिका धेरै प्रश्न उठ्दा जवाबदेही हुनु नपर्ने हो। नैतिकताको पाठ पढाउने रमेश लेखक आफैले चाहिँ नैतिकता देखाउनु नपर्ने हो। यो कस्तो राजनीतिक संस्कार हो? गर्न खोजिएको के हो? काङ्ग्रेस एमालेको रडाकोले बजेटको मुखमा सरकारलाई नै क्षति पुग्ने निश्चित छ। गृहमन्त्री लेखकको विषयमा त क्रमशः सबै कुरा बिस्तारै खुल्दै जाला। अब अर्को विषयतर्फ लागौं। जेठ 15 गते जुन दिन गणतन्त्र दिवस मनाइँदैछ, यो दिनले धेरैलाई झस्काउन थालेको छ। प्रधानमन्त्रीले नै कार्यकर्तालाई काठमाडौँ कब्जा गर्न निर्देशन दिएपछि राजावादीको आन्दोलनमा ठुलै मुठभेड हुने हो कि भन्ने अड्कल काट्न थालिएको छ। यही परिवेशमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाले मंगलबार सम्पादकहरूसँग छलफल गरेका छन्। उनीहरूले प्रधानमन्त्रीकै निर्देशनमा एमाले आफूहरूको कार्यक्रमलाई भड्काउन खोजेको गुनासो गरेका छन्। उनीहरूले नेपालमा राज संस्थाको विकल्प नभएको र त्यसमा सबैले साथ दिनुपर्नेमा पनि जोड दिएका छन्। बाँकी उनीहरूबाटै सुन्नुहोस्।
कसरी गर्नुहुन्छ त शान्तिपूर्ण भन्ने जुन प्रश्न छ त्यहीँबाट नै जान्छु। हाम्रो कार्यक्रम फेरि पनि दोहोऱ्याएर भन्छु, पूर्ण रूपले शान्तिपूर्ण, अहिंसात्मक र सत्याग्रहमा आधारित हुन्छ। जसरी हामीले बल्खुमा चैत्र 26 गते कार्यक्रम पूर्ण रूपले आयोजकहरूको नियन्त्रणमा राखेका थियौँ, त्यसै गरी यो जत्रोसुकै विशाल र व्यापक भए पनि यो कार्यक्रम पूर्ण रूपमा हाम्रो नियन्त्रणमा हुन्छ। 2000 भन्दा बेसी स्वयंसेवकहरू हामीले परिचालित गरेका हुन्छौँ र हाम्रो तर्फबाट हिंसा भड्काउने खालका उत्तेजक कुनै पनि क्रियाकलापहरू नहुने कुरा फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु कि त्यसका लागि सम्पूर्ण प्रकारका सबै प्रकारका तयारीहरू हामीले गरिराखेका छौँ। यो कार्यक्रमको लागि स्वीकृति किन लिइराख्नु पर्दैन भने हामीले कुनै मञ्च खडा गरेर सभा गर्दैनौँ, सहरभरि हामीले प्रदर्शन गर्ने हो। तर हामीले केन्द्र रत्न पार्कलाई किन बनाएका छौँ भने त्यहाँ चाहिँ गऱ्यो भने धेरै आवागमनलाई पनि असुविधा, एउटा पोइन्टलाई मात्रै हुन्छ र त्यहाँ चाहिँ नि संवेदनशील क्षेत्रको हिसाबले पनि त्यस्तो ठाउँहरू छैन, तर हामीले भित्रै गर्नुपर्छ। अब बल्खुमा प्रदर्शन गरेर, कलङ्कीमा प्रदर्शन गरेर, बालाजुमा प्रदर्शन गरेर त्यो विरोध पनि हुँदैन, दबाब पनि सिर्जना हुँदैन। त्यस कारणले हामीले मुख्य सहरभित्रै गर्नुपर्छ र तीमध्ये रत्न पार्क उपयुक्त हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ। हामीले आन्दोलनको कार्यक्रम त्यहाँ घोषणा गऱ्यौँ, त्यहाँ हामी जम्मा हुने भनेर भन्यौँ। त्यसपछि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई पनि त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न भनेर चाहिँ जुन मुठभेड निम्त्याउने तहको चाहिँ नि क्रियाकलाप चाहिँ अगाडि बढेको छ सरकारको तर्फबाट, त्यसमा तपाईँहरूको मद्दतको चाहिँ म अपेक्षा गर्छु। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भोट जितिन्छ भनेर हाम्रो कुनै स्वार्थ थियो र त्यसमा कुनै सम्भावना देखिन्थ्यो र? त्यस कारणले हामीले कुनै राजनीतिक स्वार्थले हामीले राजा चाहिन्छ भनेको होइन। हामीले नेपाल जस्तो देशको लागि एउटा अभिभावकीय संस्था चाहिने रहेछ, भोटको राजनीतिभन्दा माथि रहेको एउटा संस्था भयो भने त्यो राष्ट्रिय एकताको दृष्टिकोणले राम्रो हुने रहेछ भन्ने निष्कर्षका साथ हामीले अभिभावकीय संस्थाको रूपमा राजा भनेर हामीले प्रस्ताव गरेको हो। र हाम्रो यो कुनै व्यक्तिगत स्वार्थ छैन, आम नेपालीले पाउने अथवा आम नेपालीको स्वार्थभन्दा मास्तिरको हाम्रो कुनै स्वार्थ छैन। भोलि राज संस्था पुनर्स्थापना भएपछि हामी प्रधानमन्त्री हौँला, मन्त्री हौँला भनेर हामी हिँडेको होइन भन्ने कुरा निवेदन गर्दै अब भू राजनीतिको सन्दर्भमा हामीले यो आन्दोलनमा कुनै वैदेशिक साथ, सहयोग र हस्तक्षेपको कल्पना पनि गरेका छैनौँ र अपेक्षा पनि गरेको छैनौँ।
नाति हृदयेन्द्र तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ उनलाई चाहिँ अब राष्ट्रले सहमति गरेर सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ। यदि राष्ट्रिय सहमति कायम गरेर हृदयेन्द्रलाई चाहिँ नि राजा बनाउने राज संस्था कायम गरौँ भन्ने सहमति भयो भने राजा पनि सहमतिमा आउनुपर्छ नि, त्यो त आफ्नो ठाउँमा छ। तर अहिले हामी पात्रको चाहिँ नि छलफल गरिराखेकै छैन। हाम्रो चाहिँ एउटा अब हेर्नुहोस्, अब यो हुन त चाहिँ के भने बुझाउनु कतिलाई गाह्रो पनि पर्छ। राज संस्था भनेको केवल पात्र मात्र होइन, राज संस्था सहितको प्रजातन्त्र in itself is an idea चाहिँ यो आफैमा एउटा विचार हो। यहाँ केवल एकजना व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामी सोच्न थाल्यौँ भनेदेखि त राज संस्था कसरी विचार हुन्छ भन्ने कुरा त आउँछ। तर हामीले अवलम्बन गरेको चाहिँ राज संस्था भनेको आफैमा एउटा विचार हो, त्यसका सर्टेन भ्यालुजहरू छन्, सर्टेन नर्म्सहरू छन् र जुन कुरालाई हामीले एउटा सिद्धान्तको रूपमा लिएर हिँडेका छौँ। संविधानले कुनै राजनीतिक दल र दलका गतिविधिहरूलाई प्रतिबन्ध लगाउन नपाउने गरी व्यवस्था गरेको छ विगतको तितो अनुभवलाई दृष्टिगत गरेर। त्यसकारणले यो विषय चाहिँ मलाई लाग्छ चाहिँ अब सञ्चारकर्मी साथीहरूले यो विचार अभिव्यक्तिको, बिना हात हतियार भेला हुने अधिकारको रक्षाको पक्षमा नै उभिनु भएको छ र त्यो चाहिँ मलाई लाग्छ केही समय अगाडि यो कुराहरू आइसकेपछि विभिन्न सञ्चार माध्यमहरूले त्यसलाई सशक्त ढङ्गबाट उठाउनु पनि भएको छ, जसका निमित्त हामी आभारी पनि छौँ। हाम्रो आन्दोलन अघि मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भनिसक्नु भएको छ, नितान्त शान्तिपूर्ण हुन्छ। भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हामी अगाडि बढाउँछौँ। काहीँ कतै हामी चाहिँ प्रशासनसँग प्रहरीसँग भिडन्त गर्ने पक्षमै छैनौँ र अग्रपङ्क्तिमा हामी नेतृत्वहरू नै बसेर यो आन्दोलनलाई अगाडि बढाउँछौँ। र हाम्रो चाहिँ रणनीति भनेको हेर्नुहोस्, भिडन्तको आधारमा होइन, सडकमा यति धेरै जनता सडकमा उतार्ने अथवा उत्रने छन्, त्यही बलमा सरकारलाई वा गणतन्त्र पक्षधरलाई वार्ताको माध्यममा समझदारीमा ल्याउनको निमित्त हामीले प्रयास गर्ने हो। त्यो जनताको व्यापक उपस्थितिबाट ढुङ्गा मुढाएर भिडन्त गरेर हामीले आफ्नो शक्ति प्रदर्शन होइन, जनता नै अब अहिलेसम्मको हाम्रो चाहिने तयारी र हाम्रो आत्मविश्वास अनुसार यति ठुलो सङ्ख्यामा जनताहरूको उपस्थिति हुनेछ र बढ्दै जानेछ क्रमशः, कि त्यही शक्तिको आधारमा एउटा समझदारी कायम गरेर सबै अटाउने राजनीतिक प्रणाली निर्माण हुनेछ।
राजावादीको आन्दोलनले राजा फर्किएलान् नफर्किएलान् त्यो समयले बताउला, तर राजा ल्याउने नाममा र गणतन्त्र जोगाउने नाममा जेठ 15 गते जे हुँदैछ त्यसले अनिष्टको संकेत गरिरहेको छ। आन्दोलनलाई संयमित बनाउनु पर्ने प्रधानमन्त्री नै भड्काउन लागि परेपछि कसरी नहोस् आन्दोलन भड्कापूर्ण, कसरी होस् देशमा शान्ति? हौस् त, आजलाई डिएनए डायरी यति नै। डिएनए मिडिया हेर्दै रहनुहोला। हामी सबै बिदा भयौँ। नमस्कार।